जान आँटेको?
हामी भनेको अहिले होइन तपाईँको युगान्डाको जङ्गलमा है, हामी पुरा सिकार खेल्न गइरहेको छौँ किङकङको। आज गाडी रिजर्भ गरेर गइरहेको छौँ हामी है।
हाम्रो आसिया पनि जाँदैछ। आसिया कहाँ हिँडेको? हाई भन्दै, हाई भन्दै न। हाई आमालाई हेरेको हेरेको हेर, हाई हाई।
ल गाडीको टिकटहरू होइन मात्रै 20 रुपियाँ। यो टिकट चाहिँ फेरि काट्ने हो आज स्पोन्सर बाई। यता हेर्नु न दिदी, यता हेर्नु न, के हो हेराइ त।
त्यस्तो लामो पाराले चाहिँ गर्नु न।
अनि टिकटको पैसा त 20 रुपियाँ रहेछ त नि, हामीलाई किन 30 रुपियाँ भनेर ढाँटेको? टिकट हातमा चाहिँ बल्ल बल्ल आउँदैछ होइन, 30 रुपियाँ मागिरहेको थियो। यता हेर न रविना एकचोटि।
कस्तो राम्रो देखेर।
तिमीलाई त कस्तो प्रियङ्का चोपडा जस्तो देखिन्छ त।
त्यो त हेर्नै भेट्नै भेटिँदैन नि।
पोलेको मकै खाँदै हामी चाहिँ गोदावरी घुम्दैछौँ।
ऊहरूलाई के कलिलो हुन्छ नि दुधको हालेर दारेर खाने हो, त्यस्तो मात्रै मनपर्छ त्यस्तो त।
त्यो
हेलो गाइज, फेरि पनि मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ।
बाबा दिनुहोस् भन न त नि।
अनि मेरो साथीहरू पनि, मेरो बहिनी ज्वाइँहरू पनि, मेरो बुढा पनि हुनुहुन्छ। आज चाहिँ फेरि हामी गोदावरी घुम्न आएको छौँ काठमाडौँको। अनि रबिनाले चाहिँ हामीलाई अब गोदावरी घुमाउँछ पहिलेको जस्तै।
किन फ्रन्टको क्यामेरा अर्डर नगरेको है?
कस्तो हुन्छ अब हाम्रो गोदावरी भिजिट कस्तो हुन्छ साथीहरू हेरेर रमाइलो लिनु होला। हामी गोदावरी घुमेर चट्टसँगले हजुरहरूलाई देखाउनेछौँ
450, 500 माइल त के खानु मन लागेको छ रविना तिमीलाई पिज्जा?
म भरे म अर्डर गरेर ल्याइ,
गोदावरी घुम्ने ग्याङहरू।
भरे अर्डर गरेर त्यहीँ घरमै।
ल ल, फाइनली हामी चाहिँ इन्ट्री गरिसकेको छौँ गोदावरी गार्डनभित्र। अनि यहाँ चाहिँ हाम्रो है यता देखाउनु त, हामी चाहिँ इन्ट्री भइसकेको छौँ। यता हेर त। हेलो आसिया, हाई हाई, खै हाई।
हाई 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 गर्देऊ न।
आज हात खाली नभएर आइगयो।
हात खाली भएन। हामी चाहिँ गोदावरी गार्डनमा इन्ट्री गरिसकेको के। रबिना यता हेर त।
हाँडे बयार पो अरे त।
यस्तो
लप्सीको बोट
कुन चाहिँ
यो लप्सी देखिस् फलेको।
हो?
यसो गाइड गर रविना के
हाम्रो खानेकुरा चाहिँ एक झोला छ, अहिले छुमा देखाउँछौँ हामी।
फेरि ल।
यहाँ पनि छ, हात हातमा पनि छ।
लप्सी कस्तो नजरेको यार, कस्तो पिटुपिनी हेर्नु न, रुख ठुलो भएर क्या, रुख ठुलो भएर क्या माथि टुपिटुमा लप्सी देख्यो।
आसियाले पनि बोकेको छ है खानेकुरा चाहिँ। लप्सीको बोट हो यो चाहिँ गाइस, रबिनाले भनेको।
सानो हुँदा त आधा सर्काउँदा झट्टाएर हान्छ मजा
यस्तो हो रविनाले भेना लप्सी।
जस्तो देखिन्छ होला। भन्नु त नमिल्ने, अब भन्दिनँ।
लप्सीको बोटमा चढेर झारिदिनु भन्दा पनि झारिदिनु सक्ने रबिनाले भन्दा।
गाइज हामी चाहिँ आज होइन, आज चाहिँ रविनाको बर्थडे हो होइन।
सिरु यो पानी अमल होइन यो मुनिको के हो?
सालीले भन्दा त्यति त गर्नु पऱ्यो नि त होइन।
त्यो
पानी अमल हो।
ल
आएछ।
त्यता भन्दा पनि हाम्रो रविनाको आज बर्थडे भइरहेछ होइन। हामी अहिले युगान्डाको, अघि मैले भनेको थिएँ नि, युगान्डाको जङ्गलमा हामी डाइनोसरको शिकार गर्न आएको। तर यहाँ त
तर यहाँ त के सुट भइरहेछ
काका लग्दो मेरो जगल्टा
जग्गा।
आया भएन। ग्रिन कलरको हुन्छ क्या यो उसमा, यो चाहिँ अहिले मरेको।
यो चाहिँ अहिले चाहिँ यस्तो भएको छ, भोलि पर्सि चाहिँ ग्रिन कलरको दामी हुन्छ भन्नु खोजेको।
वेडिङको फोटोसुटहरू हुन्छ क्या।
यहाँ चाहिँ अहिले चाहिँ यस्तो रहेछ।
एकचोटि हामी पहिला आउँदाको हो कति जोडी त नि फोटोसुट। यो त बोजूको रुखहरू हो
के गर्नु हामी, म आएको बेला चाहिँ जहिले यस्तै पर्दो रहेछ, म र भूमि भएको बेला। कहाँ ओ खोज्छौँ न।
गेटमा।
हाई,
हेलो।
यो कति रुपियाँको अरे यो?
यो यसको एमआरपी चाहिँ यहाँ कहाँ लेखेको छ भन्दाखेरि होइन, कहाँ पो लेखेको छ है
त्यहीँ छ, यहाँ छ कि।
एमआरपी भनेको 80 रुपियाँ। अब हामीलाई चाहिँ होइन, हामीलाई चाहिँ 100 रुपियाँ लिनुभयो यहाँ गोदावरी, यहाँ ललितपुरको गोदावरीमा।
आशिका दिदी कहाँ हुनुहुन्छ तपाईँ? चाँडोभन्दा चाँडो यहाँ सम्पर्कमा आउनु पर्यो। यहाँ 80 रुपियाँको ठाउँमा हामीलाई 100 रुपियाँ किन लियो?
100 रुपियाँ।
यहाँ जनता जान्न चाहन्छ। आशिका दिदी कहाँ हुनुहुन्छ?
जनता जान्न चाहन्छ आशिका दिदी कहाँ हुनुहुन्छ, यहाँ आउनु होला प्लिज भनेर।
यहाँ आउनु पर्यो प्लिज। आशिका दिदी प्लिज।
पनि रहेछ है आज चाहिँ। अब हामी चाहिँ बोटानिकल गार्डन छिर्दैछौँ, मेन पोइन्ट भर्खर आइपुग्यौँ। यहाँ चाहिँ यस्तो पनि रहेछ वाटरफल,
गर्ने होइन नि त झरना। यहाँबाट गर्नु।
ल यो अब चाहिँ हामी Godavari botanical garden main botanical एरियातिर छिर्यौँ एन्ड we are showing. अब हेर्नुहोस् यहाँ हुनुहुन्छ दुईजना
हाम्रो गाइडहरू।
and she is the main blogger. ऊ पर चाहिँ भेना र नानी। यस्तो यताको अहिलेको स्थिति चाहिँ यस्तो छ, कज जाडो महिना यता यस्तो छ, वेडिङ सुटहरू हुन्छ। यो चाहिँ हाम्रो फाउन्टेन हो, गोदावरीको फाउन्टेन। सबैजना थाकेको अवस्था,
डाइनोसर खोजेको खै, यहाँ त डाइनोसर होइन, अजिङ्गरहरू मात्रै छ त।
कालो आउनुभयो उहाँ। एन्ड यो चाहिँ म।
यस्तो फुलहरू छ, भर्खर रोप्दै रहेछ।
हेलो मिस नाना, हाँस्नु ल जानु।
हेर्नु
टल्कियो घामले।
के भन्छ
यो भनेको यो यहाँ भनेको लिच जुका पाउने ठाउँभित्र हो होइन। हामी एकदम हन्टिङमा छौँ आज जुकाको।
ल, यो चाहिँ यस्तो रहेछ गाइस, हेर्नु होला यस्तो छ। यहाँभित्र चाहिँ गार्डन कता गयो? हामी चाहिँ अस्ति नै यो ठाउँमा चाहिँ यो साइडमा चाहिँ आउनु पाएको थिएन, भ्याएको थिएन। अनि यसपालि चाहिँ यो साइडमा आयौँ हामी चट्टसँग लाएर। यहाँ चाहिँ यस्तो गार्डन रहेछ।
हेलो,
मम्मीको नाम अरे यहाँ।
कसको नाम? ला अनि कहाँ पुग्यौ त?
My God,
फुलको नाम पनि हुँदो रहेछ, तर कुन चाहिँ फुल हो?
सिरुल पनि हुँदो रहेछ। छोरी तिमी कहाँ घुमेको? यता गोदावरी घुमेको हो?
गोदावरी, गोदावरी। यस यस भने।
कस्तो लाग्यो तिमीलाई छोरी? हाई भनिदिनु नानी, hi say hi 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 नभन्ने, मुड अफ छ।
म मुड अफ छु कि। लास्ट खाने मान्छे चाहिँ फेरि यो यता है।
कति खानु जानेको है। सास त फेरि पानी
कति राम्रो देखेको छ यताबाट खोइ दाजु फोटो।
भयो ल भयो। यो के हो, के भन्नु?
म अब मैले खाएको चाहियो।
ल चट्ट खानपिनको व्यवस्था भइसक्यो, मान्छेहरू दाँत कोटाउन थाले।
98
होइन, 9767
अब चाहिँ हामी चट्ट घुम्दै घुम्दै अब घरतिर
9767
47
लाग्छौँ। हामी चाहिँ अब घरतिर लाग्ने हो, खाँदै खाँदै घुम्दै घुम्दै।
34 51।
आसिया नानी
को रहेछ यो नम्बर कल गर्नु बोल्नु
हेलो भन्नु,
हाई।
मैले बोल्छु।
हेलो।
कस्तो हेरेर पनि रियाक्सनै दिँदैन हौ आसियाले त।
ए हाँसिहाल्यो मैले दिनु पर्ने होला भनेर दिएको।
हाई भन्नु, हाई।
हामी अहिले युगान्डाको जङ्गलबाट हामीले डाइनोसर मारेर खाएर होइन निस्किरहेको छौँ होइन।
वापस हिँडेको।
डाइनोसरको अवकाशै भएर निस्किन्छ है।
हामीले अघि डाइनोसर त मारियो होइन, तर डाइनोसर एउटा चाहिँ अलिकति लेडिज डाइनोसर परेको रहेछ। गर्भवती भएकोले गर्दा अन्डा दिँदो रहेछ फेरि डाइनोसरले। र अन्डा चाहिँ अब हामी डाइनोसरको अन्डा अहिले एकछिनमा देखाउँदैछौँ है हामी। म।
अब चाहिँ हाम्रो घुम्ने चाहिँ लास्ट लास्ट सेक्सनमा आउँदैछ। अनि अब चाहिँ हामी आउट पनि हुन आँटेको छौँ गाइसहरू।